नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, आज नेपाल टाइम्सको चौथो वार्षिक उत्सव हामी मनाइरहेका छौँ। 2074 साउन 24 गते हामीले सुरु गरेको यो खबरको यात्रा आज 4 वर्ष पूरा गरी पाँचौं वर्षमा प्रवेश गरेको छ। यो बीचमा अनेकौं घुम्तीहरू, आरोह अवरोह, तीता मिठा सबै खाले अनुभव बटुल्ने अवसर जुर्यो। सबैभन्दा मिठो अनुभूति तपाई दर्शक पाठकहरूको माया, साथ, समर्थन नै रह्यो र त्यो हाम्रो लागि अनुपम उपहार नै बन्यो। यो विशेष अवसरको, यो विशेष उत्सवको खुसी तथा शुभकामना यहाँहरूको माझ बाँड्न पाउँदा हामी निकै प्रफुल्लित र गौरवान्वित भएका छौँ। यहाँसम्म आइपुग्दा आफ्नो धर्म हामीले निभाइरहेका छौँ भन्ने अनुभूति यहाँहरूले नै हामीलाई गरिदिइरहनु भएको छ। शून्यबाट सुरु भएको यो यात्रामा लाखौं दर्शक पाठकहरूको साथ, माया निरन्तर पाइरहनु गौरवको कुरा। यहाँहरूको माया, सल्लाह, सुझाव अनि निरन्तरको साथकै कारण आज हामी यहाँसम्म आइपुगेका छौँ। यसका लागि तपाई सम्पूर्ण दर्शक पाठकहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछौँ। विश्वभरका दर्शक पाठकहरूबाट पाएको समर्थन बढ्दै जाँदा हाम्रो फेसबुकमा झण्डै 10 लाखको हाराहारीमा फलोअर्स पुग्नु भएको छ। यस्तै इन्स्टा, ट्विटरमा फलोअर्सको बढ्दो लोकप्रियता अथवा युट्युबमा 3,33,000को संख्यामा सब्सक्राइब गर्ने हाम्रा दर्शकहरूको उपस्थितिले हामीलाई थप नयाँ गर्न, थप निष्पक्ष हुन, थप व्यावसायिक बन्न हौसाएको छ। अघिल्लो वर्ष युट्युबले नेपाल टाइम्सलाई प्रदान गरेको सिल्भर बटनले गोल्डन बटन प्राप्त गर्ने लक्ष्य निर्धारण गरिदिएको छ, साथै मार्ग पनि निर्देश गरेको छ। पछिल्लो समय युट्युबमा हाम्रा कन्टेन्टहरूले जसरी दर्शकहरूलाई आकर्षित गरेको छ, निश्चय नै गोल्डन बटन हामीबाट टाढा छैन अनि नेपाल टाइम्स परिवार त्यसका लागि प्रतिबद्ध पनि छ। व्यावसायिक पत्रकारिताको धर्म र आचार संहिताको परिधिभित्र रहेर हामी हरेक दिन स्थानीयदेखि राष्ट्रिय, अन्तर्राष्ट्रिय खबर, सन्दर्भ, घटनाहरू, सूचनाहरूलाई जस्ताको तस्तै पस्कँदै आएका छौँ। समाचार बुलेटिनहरू, टप 15, टप 50, छोटा भिडियो समाचार, विश्लेषणात्मक सामग्रीहरू वा नेपाल टाइम्सको सम्पादकीय सामग्री दर्शकबाट अत्याधिक रुचाइएका कार्यक्रम हुन्। समय सान्दर्भिक सरोकारका विषयमा स्थलगत रिपोर्टिङ, अन्तर्वार्ता, डकुमेन्ट्रीहरू वा वेबसाइटमा सम्प्रेषण भएका समाचार, लेख, रचनामा यहाँहरूको उत्तिकै माया प्राप्त भएको छ। तर यी आंशिक उपलब्धि मात्र हुन्, लक्ष्य पछ्याउने आधार मात्र हुन्, गन्तव्यसम्म पुग्ने खुड्किला हुन्। उद्देश्य केलिनु, उडी छुनु चन्द्र एक। हाम्रो लक्ष्य तपाई कुनै पनि समय, कुनै पनि खबरबाट बेखबर नहुनुहोस् भन्ने नै हो। विश्वसनीयताको कुरामा होस् वा विषयवस्तु अथवा प्रस्तुति वा आर्थिक व्यवस्थापकीय प्राविधिक रूपमा नै किन नहोस्, हाम्रो लक्ष्य विश्वसनीय, सशक्त र प्रभावकारी बन्नु नै हो। छैटौं वार्षिक उत्सव मनाउँदै गर्दा निश्चय नै हामीले आफ्नो स्तर अझ माथि उठाउनेछौँ, जसरी विगतका वर्षहरूमा गर्दै आएका थियौँ। यसमा नेपाल टाइम्स परिवार पुनः प्रतिबद्धता जनाउँदछौँ। यहाँलाई अवगत नै छ, नेपाल टाइम्स युवाहरूको ऊर्जा र नयाँ सोच मन्थन हुने प्लेटफर्म पनि हो। हामी सिक्दै, गल्ती गर्दै, फेरि सिक्दै यहाँसम्म आइपुगेका छौँ। डर वा हिचकिचाहट भन्दा पनि नयाँ कुरा परीक्षण गर्ने, चिन्तन गर्ने, तर आफ्नो पेसागत मर्यादा र परिधि कहिल्यै ननाग्ने युवाहरूको समूह हो नेपाल टाइम्स। हाम्रो यो समूहमा सुरुदेखि नै ढाडस दिने, रुचाइदिने, माया, समर्थन, सल्लाह, सुझाव दिने दर्शक, पाठक, शुभचिन्तक, विज्ञापनदाता, नेपाल टाइम्स परिवारका सबै सदस्यहरू, सबै सहयोगी मनहरूमा सबैमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछौँ। तपाईको यो साथ माया नभइदिएको भए सायद हाम्रो यात्रा पहिलो वर्षमै पूर्ण विराम लाग्ने थियो। त्यो अवस्था भनेको पानी बिनाको वृक्षकै हो। तर हामीले सम्प्रेषण गरेका समाचार, सूचना, उठाएका विषयवस्तु, पस्केका हरेक सामग्रीहरूलाई जसरी यहाँहरूले मन पराइदिनु भयो, विश्वास कायम राखिदिनु भयो, कहिले प्रशंसा कहिले सतर्क गराइदिनु भयो, त्यो नै हाम्रो लागि मार्गदर्शक बनिरह्यो। आजको यस विशेष दिवसबाट बितेका वर्षहरूमा फर्केर हेर्दा हामीसँग यात्राको शुभारम्भ गर्दै गर्दा सीमित साधन स्रोत, तुलनात्मक रूपमा अनुभव पनि कम थियो, तर सायद केही नयाँ गर्ने सोच, अलग पहिचान बनाउने चाह, जस्तोसुकै हालतमा पनि गन्तव्यमा पुग्ने जुनुनले काम गर्यो वा गर्दैछ भन्नुपर्छ। त्यसैको जगमा आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसमा यहाँहरूको माया, साथ, सुझाव सञ्जीवनी बन्यो। सबैले हिँडेको बाटोमा हिँड्नु र आफूले बाटो बनाउँदै अगाडि बढ्नुमा फरक हुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजनकै रूपमा यो यात्राका लागि हामी आफैले बाटो कोर्दै अगाडि बढेका थियौँ।
थोरै कर्मचारी, सीमित साधन स्रोत अनि सत्य र निडरताको आधारमा सुरु भएको नेपाल टाइम्सलाई पाठक दर्शकबाट कम समयमै प्राप्त अपनत्वका कारण प्रदेश 1कै पहिलो अनलाइन टेलिभिजनको हाम्रो परिकल्पना सफलता बन्न पुग्यो। त्यो सफलता यसरी विस्तारित हुँदै गयो कि आज क्षेत्रीयबाट राष्ट्रिय तथा विश्वभरका नेपाली दर्शक पाठकको मनमुटुमा बस्न सफल भएका छौँ। यो माध्यम केवल हाम्रो पेसा मात्रै थिएन, एउटा कडा परिश्रम र सूचनाको अधिकारमा हरेकको पहुँचको सपना थियो। यस क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्वका समाचार, सूचना सर्वाधिक चासो व्यक्त हुने गरेको नेपाली राजनीति, विकसित घटनाक्रम र त्यसको विभिन्न दृष्टिकोणबाट विश्लेषण र चिरफार गर्ने प्रयासबाट हामी पछि हटेका छैनौं। समाज र राष्ट्रको अपेक्षा र सञ्चार माध्यमको धर्मभित्र रहेर झण्डै 1.5 वर्षदेखि विश्व महामारी बनेको कोरोना भाइरसको प्रभावदेखि लिएर किसानको दुःख, वैदेशिक रोजगारीको पीडा, प्राकृतिक विपद पीडितदेखि आफ्नै सिमानामा सुरक्षा गरिबसेका नागरिकहरूको शास्तिलाई विशेष प्राथमिकताका साथ उठान गर्दै सरोकारवालाको ध्यान खिच्ने प्रयास गर्दै आएका छौं। सडकमा उर्लिएको भिडदेखि सदनमा गुन्जिएको आवाजलाई एकै स्थानमा राखेका छौं। आम नागरिक वा कुनै पनि पेसाकर्मीहरूले भोगेका समस्या, अधिकारबाट वञ्चितहरूको आवाज बन्ने प्रयास जारी छ। सत्यको साथ र जनताको विश्वास बोकी हामी अघि बढ्दै गयौं। अविच्छिन्न र अविचलित हाम्रो यात्रामा बाधा व्यवधान नभएका होइनन्। हामीले यात्रा सुरु गरेको यो छोटो समय भए पनि यही बीचमा अस्थिर राजनीति अनि कोरोना महामारीले सबै क्षेत्रलाई आक्रान्त पारेको मध्य बेला थियो। चाहेर नचाहेर त्यसको प्रभाव परोक्ष प्रत्यक्ष रूपमा हामीमाथि पर्यो नै। सुशासन र जनताको आवाज बोलिरहँदा कहिले सरकार वा सरोकारवाला नै अवरोध बन्न खोजे। आचरण, व्यवहार, नियतिमाथि प्रश्न गर्दै गर्दा कहिले राजनैतिक दल र तिनका नेता कार्यकर्ताहरूले हामीलाई बाधा ठाने। कोरोनाको घानमा पिल्सेको बजारका कारण आर्थिक रूपमा चलायमान हुन पनि हामीलाई निकै गाह्रो पर्यो। कोरोनाकै कारण स्वस्थ मापदण्ड पालना गर्दै सीमित संख्यामा काम गर्दा अलि बढी परिश्रम पनि गर्न पर्यो। तर यस बीचमा पनि निरन्तर खबरदारी र सूचनाको सम्प्रेषणमा कुनै सम्झौता गरेनौं। जनजनको अपार विश्वासको प्रतिफल मान्नुपर्छ यो तरल राजनैतिक अवस्था र कोरोनाको चपेटामा परेको समाजलाई बाहिर निकाल्न हामीले निरन्तर सरोकारवालाको, सरकारको असल प्रतिपक्षको भूमिकामा रहिरहेका छौं। चाहे सरकारमा जोसुकै आउन्, बिना आग्रह, बिना पूर्वाग्रह सरकार र सरोकारवालालाई जनजीविकाका सवालमा घचघचाइरह्यौं, प्रश्न सोधिरह्यौं र असर र दूरगामी महत्वका विषयको प्रशंसा पनि गरिरह्यौं। हाम्रो यही प्रयास स्वरूप आज नेपाल टाइम्स क्षेत्रीय स्तरबाट राष्ट्रिय हुँदै विश्वका नेपालीहरूको लागि सूचनाको एउटा भरपर्दो र विश्वसनीय आफ्नो माध्यम बनेको छ। 4 वसन्त पार गरिरहँदा हाम्रो सफलता, परिपक्वता, हामीप्रतिको विश्वासको श्रेय हाम्रा पाठक, दर्शक, विज्ञापनदाता, शुभचिन्तकहरूमा नै अर्पण गर्न चाहन्छौँ। जनतालाई सुसूचित गर्ने र जनताको हक र अधिकारको रक्षार्थ सरकारलाई जवाफदेही, पारदर्शी र प्रभावकारी बनाउने हाम्रो प्रयास जारी रहनेछ। हामीले हाम्रो स्थापना काल यता समय र प्रविधिको नवीनतालाई पछ्याउँदै आम जनतालाई सूचित गर्ने क्रममा जे जति प्रयास गर्यौं, अबका दिनमा हामी थप व्यावसायिक, जिम्मेवार, उत्तरदायी हुने संकल्प गर्दछौं। सदाझैं नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा यहाँहरूले ताजा खबर हेर्न सक्नुहुनेछ। यसैगरी युट्युब च्यानल र फेसबुक पेज पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।